मान्छे छिर्ने बाटो नै हुँदैन थियो।
एकजना लगाउने बेलामा पाँचजनाको लाइनै हुन्थ्यो। मान्छे नै छैन बाटोमा, हेर्नु न पुरै।
4-5 वर्षै भइसक्यो अलिकति यो डाउन गएको। अब यो मैले मात्रै गरेको त 18 वर्ष जति भयो। अनि हाम्रो त्यो बाउ बाजे बराजेदेखिको नै काम हो। व्यापार त अब के भन्ने दाइ, 4-5 वर्षै भइसक्यो अलिकति यो डाउन गएको, तपाईँहरूलाई पनि थाहै होला। त्योभन्दा अगाडि त अब प्याकै हुन्थ्यो, मान्छे छिर्ने बाटो नै हुँदैन थियो। धेरै नै खस्किएको हो नि, यहाँ मेरो मात्रै होइन कि अब चुरादेखि लिएर अब सबै हाम्रो यहाँ जति पनि छ बजारमा अब कुर्ताहरूको सबैको त्यो व्यापार नै पुरै डाउन नै छ अहिले। खोइ अब यो पुरै देशमै इकोनोमिक क्राइसिस भन्छ, प्लस फेरि यो वारले गर्दा यस्तो भयो भन्छ। कोभिडदेखि माथि आउन गाह्रो भएको छ कि हामीलाई। अब यो आउने भनेको तपाईँलाई चेक, चाइना र जापानको हो। अनि सबैभन्दा राम्रो चाहिँ तपाईँलाई जापानिज पोतेहरू हुन्छ कि।
ए।
यो प्राइसको त अब कुरा गर्नुहुन्छ भने 800देखि छड्के तिलरी तपाईँलाई अब 6-7-8 हजारसम्म नि हुन्छ। अब त्यो क्वालिटी अनुसारले फरक पर्छ कुन राख्नुहुन्छ। साउनमा हरियो हो, तपाईँलाई पहेँलो पनि हुन्छ, अनि फेरि तिजमा तपाईँलाई रातो हो।
म पहिल्यैदेखि त यहाँ बसेको 10 वर्ष भइसक्यो। धेरै कम छ, 100मा तपाईँको जम्मा 30%ले मात्रै छ, त्यो पनि 70% पनि मान्छे लगाउँदैन, मान्छे नै छैन बाटोमा, हेर्नु न पुरै खाली छ मान्छे। यसपालि केही छैन, यसपालि साउनको केही त्यस्तो रहर छैन, त्यस्तो लाग्दैन पनि। यसपालि धेरै एकदम खाली खाली, यसपालि एकदम घाटा। त्यो यो खास भनेको तपाईँको सुरुवातमै मान्छे लगाउने हजुरको, यो साउनभन्दा एक दिन पहिले मान्छे लगाउँछ, सुरु सुरुमा बढी हुने हो क्या हजुरले, 5 गते पछि त मान्छे लगाउँदैन, सुरुवातीमा मान्छे धेरै हुन्छ, पछि अलिक कम हुन्छ। त्यसलाई यसपालि सुरुवातीमै मान्छे छैन, अब पछि त के हो र। पहिला त मान्छे लाइनै हुन्थ्यो नि, एकजना लगाउने बेलामा पाँचजनाको लाइनै हुन्थ्यो, पालो कुर्नु पर्थ्यो। के भन्दै हेर्नु न, अब मान्छे नै छैन बाटोमै, मान्छे छैन बजारमै, मान्छे छैन, अब यहाँ कहाँबाट आओस्।